मैले यहाँनिर एकछिन लाइभ खोलेको थिएँ, एकैछिन जम्मा 30 सेकेन्ड मात्रै लाइभ खोलेको थिएँ। मैले मात्रै यति भनेको थिएँ कि यो सरकार, ती बच्चाहरू थिए, ती त नानी बाबुहरू थिए, तीले गलत गर्न सक्थे, तिनलाई चाहिँ तपाईँ त अभिभावक होस् नि, तैँले त अभिभावकत्व निभाउनु पर्थ्यो होला नि त, तैँले त उहाँहरूलाई सम्झाउनु पर्थ्यो होला नि त, तैँले त उहाँहरूको सुरक्षा गर्नु पर्थ्यो होला नि त, ती भर्खरका नानी बाबुहरूलाई अलिकति जोसिन्छन् होला, जोसिए थियो होला, त्यो कुराहरू उहाँले गल्ती गर्न सक्थ्यो होला, तर त त सरकार थिइस् नि, तैँले कम्तीमा पनि उहाँहरूलाई चाहिँ एक किसिमले सुरक्षा दिन सक्थिस् होला नि त भनेर मैले यति मात्रै भनेको थिएँ। जम्मा 30 सेकेन्ड मेरो लाइभ चलेको छ, 30 सेकेन्डमा मैले यति भन्दै गर्दा मेरो लाइभ गएको छ साथीहरू। मेरो लाइभ यो सरकारले भनौँ जसरी गयो, मेरो यी यति बोलेको भरमा चाहिँ अब यो लाइभ गयो। ठिक छ, धन्यवाद छ। म अर्कोबाट आउँछु। तैँले कतिसम्म दमन गरिरहेछस्, तेरो कतिसम्म ऊ छ भन्ने कुरा त यो सारा जम्मै 3 करोड जनतालाई नै थाहा भइसक्यो। तेरो त अन्त्य हुन्छ हुन्छ। त सरकारले जसरी आज 13 जना भन्ने सुन्नमा आएको छु, 8 जना त आधिकारिक रूपमा आइसकेको छ, 13 जनाको मृत्यु भएको छ, 13 जनाको आमाको काख रित्याएको छस् तैँले सरकार। त सरकार त तिमीहरूलाई त तिमीहरूको त साँच्चीकै भन्ने हो भने तिमीहरू यति क्रूर भयो कि, यति क्रूर भयो, यति निरङ्कुश भयो कि, यतिसम्म भयो भन्ने कुरा तिमीहरूलाई त यो शब्द यो छातीमा छ क्या। कसम, तिमीहरू त यति क्रूर भइसक्यौ, यति क्रूर भइसक्यौ, यति अहङ्कारी भयो, यति सोचेकारी भयो, यति दमनकारी भयो भने ती नाबालक 13 जना आमाको कोख रित्याएका छौ तिमीहरू दलालहरूले। 13 जना आमाको कोख रित्याउँदै गर्दा तिमीहरू पापी अपराधीहरू, बरु ती 13 जना बालकहरू भनेका त भोलि यो देशका भविष्य हुन्थ्यो होला नि, यो देश चलाउँथ्यो होला नि त। यो देश चलाउनका निमित्त तिनले आन्दोलन गरेका थिए। तिमीहरू जस्ता अपराधी चरित्र भएका पापी पापी उखान टुक्कीहरू, आज त म भन्छु उखान टुक्कीहरू, तिमीहरू चाहिँ अपराधी चरित्र भएका फटाहरूले गर्दाखेरि आज ती बालकहरूको मृत्यु भयो। तिमीहरू त 2-4 वर्षमै मर्नेछौ, तिमीहरूको त अन्त्येष्टि हुनेछ, तिमीहरू त दिन खाइसक्यौ, तिमीहरूलाई यो देशको माया छैन, तिमीहरूले यो देश बेच्छौ। त्यही नबेच्न दिनका निमित्त ती युवा पुस्ताहरू आज सडकमा पहिलोपटक आएका थिए। तिमीहरूले पहिलो दिन नै यसरी गोली 13 जना मार्ने तिमीहरूलाई कसले अधिकार दियो? कसले अधिकार दियो? ती आमा बुवाहरूको मनमा कस्तो पीडा भएको होला, ती दाजुभाइहरूको, तिनका दिदीबहिनीहरू होलान्, तिनका आफन्त होलान्, तिनका आमा, त्यसकी आमाको कस्तो बिचरा, ती आमाको मनमा कस्तो भएको होला भन्नुहोस् त। साथीहरू, कसम यतिसम्म क्रूर सरकार, यतिसम्मको यो केपी ओलीको सत्ता, यो सत्ता रहन्जेलसम्म देशमा सुशासन समृद्धि कहिल्यै पनि हुँदैन भनेर पहिलेदेखि नै हामीले भन्दै आएका हौँ। यो सरकार यतिसम्म निरही बनेको छ, यतिसम्म निरही बनेको छ, यसको जतिसुकै तपाईँ चाहिँ जतिसुकै तपाईँले चाहिँ यसको चाहिँ विरोध गर्नुहोस्, कमै हुन्छ। तर मैले बेला बेला भन्ने गर्छु, यो काङ्ग्रेस र एमालेको अन्त्य यो देशको सुशासन र समृद्धि हो साथीहरू। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, एक दिन यसले प्रमाणित हुनेछ। यिनीहरूको पार्टी होइन, यिनीहरू संस्था हुन्, यिनीहरू सङ्गठन हुन्। यिनीहरू सङ्गठन भनेका कमाइ खाने भाँडो हुन्। त्यो काङ्ग्रेस र एमाले भनेको जागिर खाने भाँडो हो साथीहरू, जागिर खाने भाँडो हो, त्यो पार्टी होइन त्यो। अझै यी काङ्ग्रेस र एमालेका केही भ्रम छर्ने भ्रमितहरू, भ्रमित आत्माहरू, मर्न नसकेका आत्माहरूले के भन्दैछन् भने, किन गएको रे त्यहाँ, नगएको भए टाउको जुदाउन गएपछि गोली लाग्छ, मर्छन् अरे भनेर यिनीहरूले अभिव्यक्ति दिँदै हिँडेका छन् साथीहरू। टिकटक लाइभदेखि फेसबुक लाइभदेखि हेर्नुहोस् त, यिनीहरूका अभिव्यक्ति के आइराखेका छन्, काङ्ग्रेस एमालेकाहरूको अभिव्यक्ति के आएको छ? यिनीहरू भन्दैछन् त्यहाँ किन गएको सरकारसँग जुझ्नलाई, सरकारसँग जुझ्न नगएको भए, चुप लाएर बसेको भए, घरमा बसेको भए त तिमीहरू मर्थ्यौ भनेर उल्टै हामीलाई थर्काइरहेका छन्। साथीहरू, यसको हिसाब किताब तपाईँले 84मा दिने कि नदिने, अब पनि तयार हुने कि नहुने, अब पनि तपाईँहरू चाहिँ काङ्ग्रेस एमाले भन्ने कि यो देशलाई माया गर्नुहुन्छ हो? केही काङ्ग्रेस एमालेबाट पालिएका आफ्नो घरको बुढीको कोट र पेटीकोटहरू सिलाउनेहरूलाई मैले भन्नु केही पनि छैन, तर बाँकी रहेका सच्चा देशभक्त युवाहरू, प्लिज अब तपाईँहरूले चाहिँ तयारी हुनुपर्ने अवस्था आएको छ। अब तपाईँहरूले यी लखेट्नुपर्ने अवस्था आएको छ। अब यी देशबाट यी शासकहरूलाई लखेटेर तपाईँहरूले चाहिँ यो देश निष्कासन गर्नुपर्ने बेला आउन सक्छ। त्यसका लागि सबै युवा आफ्नो ठाउँबाट तयारी रहनुहोस्, आवाज उठाउनुहोस्, जहाँ जति जसले जे सक्छ त्यही लिएर उठ्नुहोस्। यी 13 जना जुन नयाँ पिँढीका युवाहरूप्रति मेरो सम्मान छ, उहाँहरूको आत्मालाई स्वर्गमा बास होस्। तर क्रूर सरकार, यति भन्न मन लाग्छ, यस्तो भन्न मन लाग्छ नि, यस्तो भन्न मन लाग्छ नि, होइन, कसम हुन्छ नि एक किसिमले, होइन, त्यो किसिमको सरकार खबरदार, आत्मसमर्पण गर र सिधा सिधा तिनवटा एजेन्डा गर। तिमीहरू बुढापाकाहरूले यो देश छोडो, यो देश छोड्नै पर्छ तिमीहरूले, यो देश छोडो। त्यस पछाडि तिमीहरूको सम्पत्ति छानबिन गर्नै पर्छ र सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन। यी तिनवटा माग छिटोभन्दा छिटो पुरा गर, तिमीहरूको अन्त्येष्टि हुन्छ, तिमीहरूको अन्त्येष्टि हुन्छ। साथीहरू, एकदमै एकदमै दुःख लागेको छ, धेरै दुःख लागेको छ आज, होइन।
धेरै दुःख लागेको छ। आज त्यो ठाउँमा मेरो बच्चा हुन्थ्यो भने, त्यो ठाउँमा तपाईँको बच्चा हुन्थ्यो भने के यी काङ्ग्रेस एमालेहरू हाँस्दै हिँड्थ्यो होला? हाँस्दै हिँड्थ्यो होला यिनीहरू? हाँस्दै हिँड्थ्यो होला? ल भन्नुहोस् त। निशब्द छु साथीहरू, निशब्द।